हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। र आज सातौं दिन तीनवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै बलिउडको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 ले नेपाली बक्स अफिसमा आजको दिन कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा पनि चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 130वटा जति हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। हुन त आजको दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू निकै नै कम भएको छ। तपाईँलाई जानकारी गरौँ, रिलिजको पहिलो दिन 144वटा सोज पाएको यो फिल्मले आज सातौं दिनसम्म आइसक्दाखेरि नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा जम्मा 77वटा मात्रै सोजहरू पाइरहेको छ। विशेष गरी कान्तारा च्याप्टर 1 प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू निकै नै कम भइरहेको छ। तर पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ र यो फिल्मको निर्माताले यो फिल्मको सोजहरू बढाउनु पर्यो भन्दै सामाजिक सञ्जालमा भनिरहेका छन्। साथीहरू, माइती घर फिल्म सोसल ड्रामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र चलचित्र विकास बोर्डले पनि 2 दिनदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक गरेको छैन। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 2 दिनसम्ममा लगभग 38 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म नर्मली पनि 1 करोड 30 लाखदेखि लिएर 1 करोड 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने र साथै निर्माताको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ। सोजहरू कम छ तर पाएको सोजमा राम्रो अकुपेन्सी देखिएको छ। विशेष गरी बिहानभन्दा पनि दिउँसो र इभिनिङ समय फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 15देखि 20% देखिएको थियो। थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसो अकुपेन्सी नर्मली पनि 40देखि 50% हाराहारीमा देखियो र थुप्रै हलहरू हाउसफुल पनि भएको छ। र इभिनिङ सोमा पनि जति पनि सोजहरू यो फिल्मले पाएको छ त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी 50% माथि नै देखिएको छ। र नाइट सोमा पनि यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यहाँ लगभग त थुप्रै सोजहरूमा 30देखि 50% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन माइती घर फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अझै भोलि सोमबार एक दिन सार्वजनिक बिदा छ। अब मङ्गलबारदेखि भने यो फिल्मको रियल टेस्ट सुरु हुनेछ। यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। अब वर्ड अफ माउथको कारणले गर्दा मङ्गलबारदेखि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100देखि 130वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली फिल्महरूमध्ये आज सातौं दिनसम्म आइसक्दाखेरि यो फिल्मले सबैभन्दा बढी सोज पाएको छ। रिलिजको पहिलो दिन यो फिल्मले 134वटा सोज पाएको थियो भने बलिदानले 244 र साथै माइती घरले 144वटा सोज पाएको थियो। तर आज सातौं दिनसम्म आइसक्दाखेरि यो फिल्मले बलिदान र माइती घरको तुलनामा सातौं दिन सबैभन्दा बढी सोज पाएको छ। यो फिल्मको आज नेपाल अधिराज्यभरिको मल्टिप्लेक्सहरूमा 117वटा जति सोजहरू रहेको छ। कलेक्सनको मामलामा कुन चाहिँ फिल्म अगाडि छ त्यो त हामी आउँदो दिनहरूमा कलेक्सन सार्वजनिक भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। तर सोजको मामलामा हेर्ने हो भने चाहिँ हरिबहादुरको जुत्ता आजको दिन नम्बर 1मा परेको छ। यो फिल्म सोसल र कमेडी जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि आज सातौं दिनसम्म आइसक्दा यो फिल्मले निकै राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र विकास बोर्डको तर्फबाट 2 दिनदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। विकास बोर्डले 2 दिनसम्ममा यो फिल्मले लगभग त 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए भने हिजो 6 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 2 करोड 20देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरेको छ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानको अकुपेन्सी ठिकठाकको देखिएको थियो तर दिउँसो र इभिनिङसम्म यो फिल्मको अकुपेन्सीमा निकै राम्रो जम्प देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 20देखि 25% देखिएको थियो भने हुन त थुप्रै हलहरूमा 50देखि 80% अकुपेन्सी पनि देखिएको थियो। तर दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी नै हेर्ने भए 50% भन्दा माथि देखियो भने इभिनिङ सोमा पनि 50देखि 70% हाराहारीमा अकुपेन्सी देखिएको छ। र अहिले नाइट सोमा पनि थुप्रै सोजहरूमा लगभग त 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। सोमबारको दिन पनि यो फिल्मको कलेक्सन लगभग त आजकै हाराहारीमा आउने देखिरहेको छ। मङ्गलबारदेखि भने चाहिँ यो फिल्मको वर्ड अफ माउथ नै बोल्नेछ। अब वर्ड अफ माउथको कारणले गर्दाखेरि मङ्गलबारदेखि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हामी त्यसपछि नै थाहा पाइहाल्नेछौँ।
अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। हुन त रिलिजको पहिलो दिन 240वटा सोज पाएको यो फिल्मले आज सातौं दिनसम्म आइसक्दाखेरि भने चाहिँ 103वटा मात्रै सोजहरू पाएको छ। विशेष गरी कान्तारा च्याप्टर 1 प्रदर्शनमा आइसकेपछि बलिदान फिल्मको सोजहरू निकै नै घटिरहेको छ। तर पनि पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। साथीहरू, बलिदान फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट त पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मको पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको पनि निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन भने विकास बोर्डको तर्फबाट 2 दिनसम्मको मात्र कलेक्सन सार्वजनिक भएको छ। विकास बोर्डको कलेक्सनलाई हेर्ने हो भने यो फिल्मले 2 दिनसम्ममा 1 करोड 5 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका थिए। र हिजो 6 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि करोड 70 लाखदेखि लिएर 3 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानको अकुपेन्सी ठिकठाकको देखे तापनि दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा यो फिल्मको पनि राम्रो जम्प देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि 20 देखि 25% देखिएको थियो भने थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी पनि देखिएको थियो। दिउँसो ओभरअल अकुपेन्सी नर्मली पनि 50 देखि 60% देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 50 देखि 60% देखिएको छ र अहिले नाइट सोमा पनि पाएको थुप्रै सोजहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन पनि बलिदान फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले पनि भोलि सोमबारको दिन लगभग आजकै हाराहारीमा कलेक्सन गर्ने देखिरहेको छ। त्यसपछि मङ्गलबारदेखि यो फिल्मको पनि वर्ड अफ माउथ बोल्नेछ। अब यो फिल्मको वर्ड अफ माउथको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्छ कि बन्दैन, बक्स अफिसमा सफल हुन्छ कि हुँदैन, त्यो भने चाहिँ हामी त्यसपछि नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, कान्तारा च्याप्टर 1 यतिखेर इन्डियादेखि लिएर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ र यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 3 दिनसम्म आइसक्दाखेरि लगभग त 1 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट यो फिल्मले नेपालमा पनि 4 दिन पार गरिसकेको छ र आज चौथो दिन यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हिजो अस्तिको तुलनामा आज यो फिल्मको कलेक्सनमा निकै नै बबाल जम्प देखिएको छ। यो फिल्मको बिहानैको ओभरअल अकुपेन्सी 70% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 80 देखि लिएर 90% देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी हेर्नुमा लगभग त 100% नै देखिएको छ। र नाइट सोमा तपाईँहरूलाई जानकारी गरौँ, 10 बजेपछि पाएको सोजहरूमा पनि फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन कान्तारा च्याप्टर 1 फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 50 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलिको दिन पनि फिल्मको कलेक्सन लगभग त आजकै हाराहारीमा आउने देखिरहेको छ, किनभने भोलिको बिहानको थुप्रै सोजहरू आजैबाट फास्ट फिलिङ भइसकेको छ। बिहानको थुप्रै सोजहरू हाउसफुल पनि भइसकेको छ। त्यसपछि मङ्गलबारदेखि फिल्मको पनि कलेक्सन कस्तो आउँछ हामी मङ्गलबारदेखि नै थाहा पाइहाल्नेछौँ। कान्तारा च्याप्टर 1 प्रदर्शन भइसकेपछि नेपाली फिल्महरूलाई बक्स अफिसमा निकै नै असर परेको छ भन्दा फरक नपर्ला। अब आउने दिनहरूमा कान्तारा च्याप्टर 1 को कारणले गर्दा नेपाली फिल्महरूलाई कतिको असर पर्छ त्यो त हामी विशेष गरी मङ्गलबारदेखि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू र साथै कन्नडा चलचित्रको आजको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।